धादिङमा सञ्चालित मिस र मिसेस धादिङ आइडल 2020 प्रतियोगिता आज सम्पन्न भएको छ। प्रतियोगिताको आज भएको फाइनलबाट मिसेस धादिङ आइडल 2020 को उपाधि नेत्रावती डबजन गाउँपालिका वडा नम्बर 3 की रेखा बम्बाले हात पार्नु भएको छ। मिसेस धादिङ 2020 मा सहभागी 10 प्रतिस्पर्धीलाई पछि पार्दै रेखा बम्बाले मिसेस धादिङ 2020 को उपाधि हात पार्न सफल हुनुभएको हो। त्यस्तै मिसेस आइडलको फर्स्ट रनर अपको उपाधि नीलकण्ठ नगरपालिकाकी शर्मिला श्रेष्ठले हात पार्नु भएको छ भने सेकेन्ड रनर अपको उपाधि नीलकण्ठ नगरपालिकाकै पविता तामाङले हात पार्नु भएको छ। त्यस्तै आज भएको मिस धादिङ आइडल 2020 को उपाधि नीलकण्ठ नगरपालिका वडा नम्बर 3 की रोहान्सा श्रेष्ठले हात पार्न सफल हुनुभएको छ। त्यस्तै मिस धादिङ आइडल 2020 को फर्स्ट रनर अपको उपाधि अबिसा सिलवालले हात पार्नु भएको छ। सेकेन्ड रनर अपको उपाधि अरुणा तामाङले हात पार्नु भएको छ। अमेजन इन्टरटेनमेन्ट मिस र मिसेस धादिङ आइडल 2020 को आयोजनामा उक्त कार्यक्रम सम्पन्न भएको हो। नेपाल सरकारले लागू गरेको स्वास्थ्य बीमालाई धादिङ जिल्लामा पनि लागू गर्नुपर्ने नीलकण्ठ नगरपालिका धादिङका उपप्रमुख मनराज भण्डारी शैलेशले बताउनु भएको छ। आज युनिटी स्वास्थ्य सहकारी संस्था लिमिटेड धादिङको 10औं वार्षिक साधारण सभा कार्यक्रममा बोल्दै भण्डारीले सो कुरा बताउनु भएको हो। यस सहकारीमा 105 जना महिला, 196 जना पुरुष गरी कुल 301 जना सेयर सदस्य रहेको युनिटी सहकारी संस्थाको सेयर पुँजी 4 करोड 50 लाख रहेको छ भने चुक्ता पुँजी 1 करोड 22 लाख 42,800 रहेको छ। उक्त सहकारी गत आर्थिक वर्षको तुलनामा खुद नाफा रु 15 लाख 750 गर्न सफल भएको छ। सहकारीको 10औं वार्षिक साधारण सभाको अवसरमै सेयर सदस्यका छोराछोरीहरूमध्येबाट एसएई परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल छात्रा छात्रालाई सम्मान समेत गरिएको छ। कार्यक्रममा संस्थाका लेखा सुपरिवेक्षण समितिका संयोजक ज्ञानबहादुर दाहालले लेखा र सुपरिवेक्षण प्रतिवेदन र प्रस्तावित कार्यक्रमहरू प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। नेपाल रेडक्रस सोसाइटीको धादिङ स्थित 5वटा उपशाखाको आज साधारण सभा सम्पन्न भएको छ। नलाङ, ढोला, किराचोक, सल्यानकोट र चैनपुर उपशाखाले आज साधारण सभा सम्पन्न गरेको हो। नलाङ उपशाखाले साधारण सभासँगै खुल्ला रक्तदानको समेत आयोजना सम्पन्न गरेको छ। रक्तदान कार्यक्रममा 3 जना महिला र 21 जना पुरुष गरी 24 जनाले रक्तदान गरिएको जिल्ला शाखा धादिङका सभापति सीताराम कोइरालाले जानकारी दिनुभएको छ। परिवर्तनका लागि प्रतिबद्ध समाज सोकोस नेपालको 13औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशन आज सम्पन्न भएको छ। जिल्ला समन्वय समिति धादिङका सदस्य उर्मिला रेग्मीको प्रमुख आतिथ्यमा सम्पन्न भएको साधारण सभामा पूर्व अध्यक्ष बोधनारायण श्रेष्ठ, संस्थापक सदस्य केशव अधिकारी लगायतको ले शुभकामना व्यक्त गर्नुभएको छ। दुर्घटना पीडितको प्राथमिक उपचार र उद्धारमा सक्रिय सोकोस नेपालको साधारण सभाले स्थानीय सरकारसँग मिलेर दुर्घटना उद्धारमा काम गर्ने प्रस्ताव पारित भएको संस्थाका अध्यक्ष सीताराम अधिकारीले जानकारी दिनुभएको छ। अधिवेशनले सुशीला श्रेष्ठको अध्यक्षतामा 9 कार्य समिति समेत चयन गरेको छ। समितिको उपाध्यक्षमा केदार पौडेल, महासचिवमा मानबहादुर श्रेष्ठ, सचिवमा राजेन्द्र श्रेष्ठ र कोषाध्यक्षमा अन्जु ढुङ्गाना निर्वाचित हुनुभएको छ।